पशुपतिनाथको जलहरीको विषय शीर्ष नेताबीच सहमति, ओलीलाई लागेको आरोप आधारहीन भएको निष्कर्ष। जलहरीबारे प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्ने र संसदको अभिव्यक्ति रेकर्डबाट हटाउने सहमति। लोकतन्त्रको रक्षाका लागि जनता सजग रहेको पूर्व राष्ट्रपति यादवको भनाई। रेशम चौधरीको रिहाई गर्न र नागरिकता विधेयक प्रमाणीकरणका लागि किन्तु परन्तु नगर्न बाबुराम भट्टराईको आग्रह। विराटनगरमा अनिश्चितकालीन निषेधाज्ञा जारी। बागमती प्रदेशले 3 दिन गणतन्त्र दिवस मनाउने। फेवाको सिमसार क्षेत्र पुर्ने काम रोक्ने निर्णय। काठमाडौँ महानगरपालिकाको विशेष सरसफाई कार्यक्रम। समीक्षा अधिकारीको गीत आफ्नो आफ्नो दुःख सार्वजनिक। मौसम सम्बन्धी जानकारी। कोशी, मधेस, बागमती र लुम्बिनी प्रदेशमा चट्याङ सहित वर्षाको सम्भावना। अन्तर्राष्ट्रिय प्रसङ्ग। कम्बोडियामा 40वटा गोहीको घेरामा परे हेरचाह गर्ने मानिस। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द। आज जेठ 13 गते शनिबार। विशेष गरी राजनीति खबर, विभिन्न नेताहरूको भनाई, दिनभरि कहाँ के भयो के हुँदैछ त, मौसम सम्बन्धी जानकारी लगायतका समाचारलाई समेट्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौँ। शीर्ष नेताबीच सहमति, केपी शर्मा ओलीलाई लागेको आरोप आधारहीन भएको निष्कर्षको प्रसङ्गबाट। सत्ता र प्रमुख प्रतिपक्षी दलका शीर्ष नेताबीच प्रतिनिधि सभाको बैठक सुचारू गर्ने विषयमा सहमति भएको छ। आज शनिबार बिहान सिंहदरबारमा तीन दलका शीर्ष नेता र प्रमुख सचेतक बीच भएको छलफलपछि संसद बैठक सुचारू गर्ने सहमति भएको छ। बैठकपछि एमाले प्रमुख सचेतक पदम गिरीले सदन सुचारू गर्ने विषयमा सहमति भएको जानकारी दिएका छन्। उनले भने, आज बिहान शीर्ष नेताबीच छलफलपछि संसद बैठक सुचारू गर्न सहमति भएको छ। बैठकमा पशुपतिनाथको विषयमा पशुपति विकास कोषले निर्माण प्रक्रिया अगाडि बढाउने हो, सरकारले बजेट छुट्याउने हो, तत्कालीन प्रधानमन्त्री केपी ओलीमाथि लगाएको आरोप आधारहीन रहेको छ। उनीहरूबीच संसदले दिएको अभिव्यक्ति रेकर्डबाट हटाउने पनि समझदारी भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ओलीको संलग्नता नरहेको संसदमा स्पष्ट पार्ने सहमति भएको पनि उनले जानकारी दिएका छन्। जनस्तरमा भरम पैदा हुने भएकाले संसदले दिएको अभिव्यक्ति झुटो भएको र त्यसबारे सदनमा प्रधानमन्त्रीले जानकारी गराउने भएका छन्। छलफलमा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, गृहमन्त्री नारायण काजी श्रेष्ठ, रक्षा मन्त्री पूर्णबहादुर खड्का लगायतका नेताहरू पनि सहभागी रहेका थिए। संसद बैठक आज 4 बजेका लागि बोलाइएको छ। आजको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूमा प्रधानमन्त्री प्रचण्डले जवाब दिने कार्यक्रम पनि रहेको छ। हिजो शुक्रबार बैठक सुरु भए लगतै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरोध गरेको थियो। माओवादी केन्द्रका सांसद राजन दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पशुपतिनाथको गजुर राख्दा सुनमा पितल मिसाएको आरोप लगाइएको थियो। सोही विषयलाई लिएर संसदले संसद अवरोध गरेका थिए। माओवादी सांसद दाहाललाई आरोप पुष्टि गर्न एमाले चुनौती दिएको थियो। सरकारले स्पष्ट जवाब नदिएसम्म बैठक अघि बढ्न नदिने एमालेको चेतावनीपछि प्रधानमन्त्रीले छलफलका लागि सत्ता र प्रतिपक्षी दलका नेतालाई सिंहदरबारमा बोलाएका थिए। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान सभाबाट जारी भएको संविधान लोकतन्त्रको मूल बाटो भएकाले दायाँ बायाँ नसोची सजग भएर अघि बढ्न आह्वान गरेका छन्। उनले नेपाली जनताको लामो सङ्घर्ष र बलिदानबाट प्राप्त समावेशी संविधान र लोकतन्त्रको रक्षाका लागि राजनीतिक दल र जनता सजग रहेकाले गणतन्त्रमा आउन सक्ने जस्तोसुकै चुनौतीलाई सजग रूपमा पार लगाउने विश्वास व्यक्त गरेका छन्। मुलुकमा 10 वर्ष लामो सशस्त्र विद्रोह अन्त्य गर्न तत्कालीन 7 राजनीतिक दल र नेकपा माओवादी बीच विक्रमसम्म 2063 मक्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएको थियो। शान्ति सम्झौता अनुरूप संविधान सभाको निर्वाचन र तत्कालका लागि अन्तरिम संविधान जारी गर्दै द्वन्द्व व्यवस्थापन गर्न दुवै पक्ष सहमत भएका थिए। उक्त सहमति अनुसार विक्रमसम्म 2064 चैत 28 गते ऐतिहासिक संविधान सभाको निर्वाचन भयो भने विक्रमसम्म 2065 जेठ 15 गते संविधान सभाको प्रथम बैठकले 240 वर्षदेखि कायम रहेको शाह वंशीय राजतन्त्र अन्त्य गर्दै गणतन्त्रको घोषणा गरेको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी प्रकरणमा सरकारले अघि बढाएको कारबाहीलाई जनयुद्धसँग तुलना गरेका छन्। उनले केही समयभित्र भ्रष्टाचार विरुद्ध ठूला ठूला एक्सन हुने पनि दावी गरेका छन्। प्रेस सेन्टर नेपालको 19औं साधारण सभा एवं 21औं कृष्ण सेन इच्छुक स्मृति दिवसका अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले यस्तो दावी गरेका छन्। प्रचण्डले भने, 10 वर्षे जनयुद्धमा को कति बेला मारिने हो अत्तो पत्तो नहुने गरी जसरी हाम फालेका थियौं, त्यसै गरी अहिले पनि हामी भ्रष्टाचार र व्यथिति विरुद्ध 10 वर्षे जनयुद्धमा जस्तै हाम फालिसकेका छौँ। केही समयभित्रै ठूला ठूला एक्सनहरू हुनेछन्। उनले सरकारले लिने एक्सनको तरङ्ग पनि ठुल्ठुला हुने उल्लेख गरेका छन्। महान शहीदहरूको सपना पूरा गर्ने यो भन्दा अर्को बाटो नभएको पनि उनको भनाइ रहेको थियो। प्रधानमन्त्री प्रचण्डले जनयुद्धमा करोडौं जनताले साथ दिए जसरी अब भ्रष्टाचार र व्यथिति विरुद्धको आन्दोलनमा पनि साथ दिने आशा व्यक्त गरेका छन्। संसदीय राजनीतिमा विचार र निष्ठानले भन्दा पनि संख्याले काम गर्ने प्रचण्डको गुनासो रहेको छ। आफूहरू नेतृत्वमा गएदेखि आफूहरूलाई असफल पार्ने तत्त्व लागि परेको भए पनि घेरालाई छिचोल्दै अघि बढेको प्रधानमन्त्री प्रचण्डको भनाइ रहेको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले रेशम चौधरीको रिहाई हुनुपर्नेमा जोड दिएका छन्। पूर्व सांसद समेत रहेका नागरिक उन्मुक्ति पार्टीका संस्थापक चौधरीको रिहाईका बारेमा विवाद चलिरहेको बेला भट्टराईको यो धारणा सार्वजनिक भएको छ। उनले नागरिकता विधेयक पनि प्रमाणीकरण हुनुपर्नेमा जोड दिएका छन्। रेशम चौधरी लगायतका टिकापुर थारू विद्रोहका नेताहरूलाई संविधान र कानुन बमोजिम राष्ट्रपतिबाट माफी मिनाहा दिन र हजारौंको संख्यामा नागरिकताविहीन रहेका जन्मसिद्ध बाबु आमाका सन्तानलाई नागरिकता दिन संसदबाट पारित नागरिकता सम्बन्धी विधेयक राष्ट्रपतिबाट छिटो जारी गर्न अब कुनै किन्तु परन्तु नगरौं भट्टराईले भनेका छन्। लोकतन्त्र भनेको प्रक्रिया सँगसँगै मुख्यतया जनतालाई न्याय र समानताको प्रत्याभूति गर्ने प्रणाली भएको पनि भट्टराईको दाबी रहेको छ। कोशी प्रदेश नामाकरणको विरोधमा भइरहेको आन्दोलनलाई ध्यानमा राख्दै आजबाट विराटनगरको बजार क्षेत्रलाई अनिश्चितकालसम्मका लागि निषेधित क्षेत्र घोषणा गरिएको छ। कोशी प्रदेशको बजेट अधिवेशन सुरु हुन लाग्दा सुरक्षालाई ध्यानमा राख्दै विराटनगरलाई अनिश्चितकालीन निषेधित क्षेत्र घोषणा गरिएको छ। कोशी प्रदेश सभाको बजेट अधिवेशन जेठ 14 गतेबाट बोलाइएको छ। अधिवेशन बोलाइएसँगै पहिचानका आधारमा प्रदेशको नामाकरण हुनुपर्ने भन्दै आन्दोलनरत पार्टी र समूहले विभिन्न आन्दोलनका कार्यक्रम सार्वजनिक पनि गरेका छन्। जिल्ला प्रशासन कार्यालय मोरङले प्रदेशको नामाकरणपछि विभिन्न समूहबाट विरोध धरना जुलुस गरिएकाले शान्ति सुरक्षामा असर परेको भन्दै शनिबार बिहान 6 बजेबाट अर्को आदेश नभएसम्मका लागि अनिश्चितकालीन निषेधित क्षेत्र घोषणा गरिएको जानकारी प्राप्त भएको छ। मोरङका प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवका अनुसार निषेधित क्षेत्रमा सर्वसाधारण तथा सवारी साधन आवत जावत बाहेक सभा, जुलुस, भेला, र्याली, धरना जस्ता कार्यक्रममा प्रतिबन्ध लगाइएको छ। गत फागुन 17 गते बसेको प्रदेश सभाको बैठकले कोशी नामाकरण गरेको थियो। त्यसयता प्रदेश राजधानी विराटनगरमा प्रदर्शन पनि भइरहेको छ। कोशी नामाकरणमा असहमति जनाउने विभिन्न समूह तथा पक्षले धरना, जुलुस, प्रदर्शन गर्दै आइरहेका छन्। यसले शान्ति सुरक्षामा असर पर्ने भएकाले निश्चित क्षेत्रमा सभा, जुलुस, धरना, भेला लगायतको कार्यक्रम गर्न निषेधाज्ञा जारी गर्नु परेको प्रमुख जिल्ला अधिकारी यादवले जानकारी दिएका छन्। बागमती प्रदेश सरकारले 3 दिन गणतन्त्र दिवस 2080 विविध कार्यक्रमहरू गरी मनाउने तय गरेको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री गङ्गानारायण श्रेष्ठले जेठ 14 देखि 16 गतेसम्म विभिन्न कार्यक्रम आयोजना गर्ने तालिका सार्वजनिक गरेका हुन्। सरकारले जेठ 14 गते बृहत रक्तदान कार्यक्रम पनि गर्नेछ। यही जेठ 15 गते बिहान हेटौँडाको बुद्ध चोकबाट मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्राङ्गणसम्म प्रभात फेरी आयोजना गर्ने र कार्यालयको प्राङ्गणमा गणतन्त्र दिवस विशेष समारोहमा प्रदेश प्रमुखबाट सम्बोधन हुने कार्यक्रम पनि रहेको मन्त्री श्रेष्ठले जानकारी दिएका छन्। सोही दिन साँझ प्रदेशस्थित सबै मन्त्रालय, कार्यालय, सार्वजनिक एवं सामुदायिक सङ्घ संस्था, शैक्षिक प्रतिष्ठान तथा निकाय र प्रदेशवासीका घर घरमा दीपावली गर्ने पनि उनले जानकारी दिएका छन्। पोखरा महानगरपालिका र अन्नपूर्ण गाउँपालिका क्षेत्रमा पर्ने फेवताल जलधार सिमसार क्षेत्रभित्र हुँदै गरेको जमिन पुर्ने तथा खन्ने काम रोक्ने निर्णय भएको छ। जिल्ला समन्वय समिति कास्कीका प्रमुख एवं कास्कीका भू तथा जलधार संरक्षण समितिका अध्यक्ष लीलाधार पौडेलको अध्यक्षतामा शुक्रबार पोखरामा बसेको समितिको बैठकले सो निर्णय गरेको छ। बैठकले सिमसार क्षेत्रमा भइरहेका अवैध उत्खनन तथा जमिन पुर्ने काम तत्काल बन्द गर्न पोखरा महानगरपालिकालाई पत्रचार गर्ने र आवश्यक सहयोगका लागि जिल्ला प्रशासन कार्यालयलाई आग्रह गर्ने निर्णय गरेको पनि अध्यक्ष पौडेलले जानकारी दिएका छन्। उनका अनुसार बैठकले एक संयन्त्र निर्माण गरी सो क्षेत्रको नियमित अनुगमन गर्ने निर्णय पनि गरेको छ। फेवा जलधार र सिमसार क्षेत्रमा अनधिकृत रूपले दोहन भइरहेको भन्ने सूचना पाएपछि समितिको बैठक बसेर उक्त निर्णय लिएको र नियम विपरीत कानुन हातमा लिएर काम गर्ने जो कोहीलाई पनि कारबाही गरिने पौडेलले जानकारी दिएका छन्। कास्की र गण्डकी प्रदेशकै आर्थिक समृद्धिको मुख्य आकर्षण फेवाताल र सिमसारको अस्तित्वमा सङ्कट ल्याउने कार्य सह्य नहुने र जोसुकै हुन् कारबाही गरी छाड्ने उनको भनाइ रहेको छ। यसअघि फेवातालको आसपासको सिमसार क्षेत्र पुर्ने गतिविधि बढिरहेकाले त्यसलाई रोकेर सिमसार जोगाउन वातावरण संरक्षणका लागि महाअभियान कास्कीले रोक्न माग पनि गरेको थियो। काठमाडौँ महानगरपालिकाले शनिबार विशेष सरसफाई कार्यक्रमको आयोजना गरेको छ। स्थानीय तह सदस्य निर्वाचन 2079बाट निर्वाचित जनप्रतिनिधिले पद बहाली गरेको एक वर्ष पुरा भएको अवसरमा सरसफाई कार्यक्रमको आयोजना गरिएको छ। विशेष सरसफाई कार्यक्रममा वडाका सम्पूर्ण जनप्रतिनिधि तथा कर्मचारी सहित वडाका सबै सरोकारवाला समेत सहभागी भएका छन्। सरसफाई गरिने स्थानको छनौट र आवश्यक सामग्री वडाले उपलब्ध गराएका थिए। गत वर्ष 2079 वैशाख 30 गते शुक्रबार स्थानीय तह सदस्य निर्वाचन सम्पन्न भएको थियो। वैशाख 31 गते शनिबारदेखि सुरु गरिएको काठमाडौँ महानगरपालिकाको मतगणना जेठ 13 गते शुक्रबार सकिएको थियो। शुक्रबार राति 11 बजे मत परिणाम घोषणा भएको थियो। त्यसको भोलिपल्ट अर्थात् जेठ 14 गते शनिबार बिहान 8 बजे मुख्य निर्वाचन अधिकृतको कार्यालयले औपचारिक रूपमा बधाई कार्यक्रमको आयोजना गरेको थियो। जेठ 16 गते सोमबार काठमाडौँ नगरपालिकाका जनप्रतिनिधिहरूले बिहान 10 बजे पद तथा गोपनीयताको शपथ ग्रहण गरेका थिए। सोही दिन अपराह्न 4 बजे कार्यपालिकाको पहिलो बैठक समेत बसेको थियो। गायिका समीक्षा अधिकारीको नयाँ गीत सार्वजनिक भएको छ। समीक्षाको स्वर रहेको आफ्नो आफ्नो दुःख बोलको गीतमा पशुपति शर्माको शब्द रचना तथा सङ्गीत रहेको छ। सङ्गीत संयोजन विनोद बाजुरालीको रहेको छ। प्रकाश धमलाको सम्पादन रहेको भिडियो निर्देशन भने दुर्गा पौडेलले गरेका छन्। हरेक व्यक्तिका आफ्नै दुःख हुने गरेको प्रसङ्गलाई गीतको मुख्य विषय बनाइएको छ। हरेक व्यक्ति दुःखमा पर्ने गरे पनि अर्काको दुःखलाई भने नजरअन्दाज गर्ने गरेको सत्यलाई गीतले उजागर गरेको छ। अर्काको दुःखमा साथ नदिने बरु उल्टै रमाउने यथार्थ विषयलाई गीतले समेटेको छ। मौसम सम्बन्धी जानकारी। हाल देशमा पश्चिमी न्यून चापिय प्रणालीको साथै स्थानीय वायुको प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल कोशी, मधेस र बागमती प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही देशका बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। कोशी र बागमती प्रदेशका केही भूभागमा हल्का वर्षा पनि भइरहेको छ। अहिले दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशमा सामान्य बदली र देशका अन्य भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। देशका पहाडी भूभागहरूका केही स्थानमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशका तराईका केही स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको छ। राति भने देशको पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा अन्य प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको र तराईका भूभागमा हावाहुरीको सम्भावना रहेकाले त्यसबाट जोगिन र हुन सक्ने क्षति वा जोखिमबाट बच्न आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले अनुरोध गरेको छ। अन्तर्राष्ट्रिय प्रसङ्ग। कम्बोडियामा गोहीको हेरचाह गर्ने व्यक्ति नै 40वटा गोहीको घेरामा परेर मृत्यु भएको छ। स्थानीय प्रहरीका अनुसार लुवान नाम गरेका 72 वर्षीय मानिस अन्डामा बसेको गोही हटाउन लौरो लिएर गएका थिए, तर गोहीले त्यो लट्ठी आफ्नो मुखले समातेर आफ्नो घेराभित्रै उनलाई तान्यो। त्यही क्रममा करिब 40 गोहीले उनलाई आक्रमण गरेका हुन्। घटना शुक्रबार सिमरिप सहरमा भएको हो। मारिएका व्यक्तिको शरीरभरि टोकाइको निशाना रहेको थियो। उनको एउटा हात पनि हराइरहेको छ। उनी गोही पालन किसान संघको अध्यक्ष पनि रहेका थिए। सन् 2019मा यही फार्ममा गोहीको आक्रमणबाट 2 वर्षीय बालिकाको मृत्यु भएको थियो। यो फार्म विश्व प्रसिद्ध अङ्कोरबाट मन्दिरको अगाडि रहेको छ। दक्षिण एसियाली देशहरूमा गोहीको अन्डा, छाला र मासु प्रयोग गर्ने गरिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।